नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मकवानपुरको सिक्रेमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु, 6 बेपत्ता, चारवटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध, काठमाडौं उपत्यकाका विभिन्न ठाउँ जलमग्न। सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समितिबीच 5 बुँदे सहमति। सरकारले घटनाको छानबिन र अनुसन्धान अघि बढाउने, पीडित संघर्ष समितिको आन्दोलन फिर्ता। भारतीय तल्लो सदन लोकसभामा मोदी सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि आजदेखि बहस सुरु। मणिपुर मामिलामा प्रधानमन्त्रीको मौनव्रत तोड्न प्रस्ताव ल्याउनु परेको विपक्षीको भनाई। र ए-एफ-सी कप प्लेअफमा आज मछिन्द्र क्लब र भुटानको पारो एफसी बीच प्रतिस्पर्धा हुने, पारोलाई कमजोर रूपमा नलिने कप्तान विशाल श्रेष्ठको भनाई। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। रोल्पाको बागमारादेखि दाङको घोराईतर्फ जाँदै गरेको बस रोल्पाको त्रिवेणी गाउँपालिका साथ गैरी गाउँ स्थित रिचीमा दुर्घटना भएको हो। ना 5 ख 2612 नम्बरको बस सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार तीव्र गतिमा गुडिरहेको बस चालकको नियन्त्रण बाहिर जाँदा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेका एक बालक भने भेटिएका छैनन्। प्रहरीले उनको खोजी गरिरहेको जनाएको छ। घटनास्थलमा घाइते र मृत्यु भएकाहरूको उद्धार जारी रहेको स्थानीय डम्बर बहादुर पुनले बताए। मृतकको पहिचान हुन बाँकी छ। गम्भीर घाइते 8 जनालाई उपचारका लागि दाङ पठाइएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डीएसपी श्याम सारू मगरले जानकारी दिए। घटनाबारे जानकारी पाएपछि सदरमुकामबाट प्रहरी निरीक्षक सहितको प्रहरी टोली खटाइएको प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्याम सारू मगरले बताए। निरन्तरको वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान भएको छ। मकवानपुरको सिक्रेमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। आज बिहान 4 बजे पहिरोले घर पुरिँदा मकवानपुरको बागमती गाउँपालिका 5 का 7 जना मध्ये एकजनाको मृत्यु भएको हो। पहिरोमा एकजनाको उद्धार गरिएको र पछि उनको मृत्यु भएको खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्र थिङले जानकारी दिए। घटनास्थल काभ्रेको खानीखोला र मकवानपुरको बागमतीको सीमा क्षेत्रको हो। सिक्रे दोभानको पहिरोमा बेपत्ता भएका व्यक्तिको खोजी र लगातारको वर्षाले उद्धारमा कठिनाई भए पनि प्रयास भइरहेको काभ्रेका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। पहिरोमा परी अकल बहादुर स्याङतान, शान्ति माया स्याङतान, शिला स्याङतान, जीवन पहरी, 2.5 वर्षका बालक देव पहरी, 1 वर्षकी बालिका देव्यानी पहरी बेपत्ता भएका छन्। सिक्रे दोभानमा भएका केही जलविद्युत आयोजना समेत पुरिएको छ। बाढी आएपछि स्थानीय सुरक्षित स्थानमा गएका छन्। लगातारको वर्षाले कर्णाली नदीमा पानीको सतह बढेको छ। बर्दियाको बबैको पनि जल सतह बढेपछि प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै लगातारको वर्षाले कोशीको बहाव समेत बढेको छ। कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 1,87,875 क्युसेक रहेको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। अहिले 56वटा ढोकामध्ये 22वटा खोलिएको छ। खतरा सूचक रातो झण्डा समेत लगाइएको छ। कोशी नदीमा आएको बाढीले तटीय क्षेत्र अन्तर्गत हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलाठी गाउँपालिकाका बासिन्दा जोखिममा परेका छन्। उता कञ्चनपुरको उत्तरी क्षेत्र चुरे भएर बग्ने स्याली र ओदाली खोलाको बाढीमा फँसेका 4 जना महिलाको सकुशल उद्धार गरिएको छ। पहिरोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। कैलालीको गोदावरी नगरपालिकाको बुढी तोला र खानी राणा क्षेत्रमा सोमबार राति पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको हो। सुदूरपश्चिमका पहाडबाट तराईका जिल्ला र काठमाडौँ आउने जाने यातायातका साधन बाटोमै रोकिएका छन्। यसैबीच कालीखोलाको पहिरोले अवरुद्ध मोगलिन नारायणगढ सडक खण्ड अहिले एकतर्फी खुलेको छ। यस्तै तनहुँको ब्यास नगरपालिका 12 स्थित छिर्कने नजिक सडक भासिँदा पृथ्वी राजमार्ग अन्तर्गत दमौली डुम्रे सडक खण्ड अवरुद्ध भएको छ। उक्त स्थानमा सडक सञ्चालन गर्न समय लाग्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोका कारण हेटौँडालाई काठमाडौँसँग जोड्ने कान्ति लोकपथ र मदन भण्डारी राजमार्ग अवरुद्ध भएका छन्। दाङको लमही नगरपालिका कुलमोहरमा पहिरो खस्दा घोराही लमही सडक खण्ड अवरुद्ध भएको छ। हिजो पहिरो खसेको ठाउँमा आज पुनः पहिरो खसेर राजमार्ग अवरुद्ध भएको हो। लगातारको वर्षाका कारण बाढी र डुबानले आज काठमाडौँको जनजीवन पनि प्रभावित बनेको छ। बागमती, विष्णुमती, मनोहरा, रुद्रमती लगायतका खोला तथा नदीमा आएको बाढी बस्तीमा पसेपछि आसपासका सडक, घर र पसल डुबानमा परेका हुन्। धोबी खोलामा आएको बाढीले अनामनगर क्षेत्र डुबानमा परेको छ।
यस्तै विष्णुमतीको पानी नयाँ बस पार्क क्षेत्रका घर, विद्यालय र पसलमा पसेपछि किनारमा बस्ती अस्तव्यस्त बनेका छन्। बाढीले सामाखुसी क्षेत्रमा पनि डुबान भएको छ। यस्तै बालुवाटार, कपन, बौद्ध, बागमती नदी किनारका थापाथली, बल्खु क्षेत्रमा डुबान भएको छ। सडक नै खोला जस्तै बनेपछि काठमाडौँका विभिन्न क्षेत्रमा सवारी आवागमन अस्तव्यस्त बनेको छ। पैदल यात्री समेत समस्यामा परेका छन्। भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रमा पनि बाढीले जनजीवन प्रभावित भएको छ। हनुमन्ती, मनोहरा, गोदावरी, नक्खु लगायतका नदी र खोलाहरूमा बाढी आएको छ। काठमाडौं उपत्यकामा भारी वर्षा भएकाले बाढीको सतह बढ्ने भन्दै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी पहिरोका कारण देशका चारवटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागले जनाएको छ। तमोर करिडोर, चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक लगायत सडक, तानसेन, रिडी, कोर्ला राजमार्ग र धनगढी, सहजपुर, बुडर, स्याउले, सतबाँझ, थाकतोली, दार्चुला, टिङ्कर सडक अवरुद्ध छन्। काभ्रेको भ्याउरे खोला र सिन्धुलीको नेपालथोक नजिक कमेरो टारमा पहिरो जाँदा पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। यस्तै 32 राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छन्। गत वैशाख यता बाढी पहिरो लगायतका कारण विभिन्न राजमार्गमा 168 स्थानमा अवरोध भएको सडक विभागले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका विषयमा गृहमन्त्रीको जवाब सुन्न प्रमुख प्रतिपक्षी नेकपा एमाले तयार भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सभामुख सहितको नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको छलफलमा प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले जवाफ दिने सहमति भएको हो। शीर्ष नेतासँगको छलफलपछि सभामुखले दलका सचेतकसँग छलफल गरेका थिए। छलफलमा गृहमन्त्रीको जवाफ अगाडि दलीय प्रतिनिधित्वका आधारमा सबैले धारणा राख्ने र त्यसपछि गृहमन्त्रीले जवाफ दिने सहमति भएको छ। 3 बजेका लागि बोलाइएको बैठक अहिलेसम्म सुरु भएको छैन। आजको बैठकमा गृहमन्त्रीले जवाफ दिने सहमति भए पनि त्यो चित्त बुझ्दो नभएमा भने अवरोध जारी राख्ने एमाले सचेतक महेश बर्तौलाले बताए। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गर्दै एमाले सदन अवरोध गर्दै आएको छ। समिति गठनका विषयमा भने दलहरूबीच सहमति भइसकेको छैन। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेका विश्वम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज बसेको बैठकले श्रेष्ठका विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशमाथि कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी दिन सक्ने गरी सूचना प्रकाशित गर्ने निर्णय बैठकले गरेको हो। उजुरी प्राप्त भएपछि समितिले उजुरीकर्तासँग छलफल गर्ने लगायतका प्रक्रिया पूरा गरेर प्रस्तावित व्यक्तिसँग सुनवाई गर्नेछ। साउन 18 गते बसेको संवैधानिक परिषदको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले 17 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाहीको प्रक्रिया अघि बढाउने भएको छ। गौर हत्याकाण्ड पीडित संघर्ष समिति र सरकारबीच आज भएको 5 बुँदे सहमतिमा दर्ता भएका जाहेरी समेतका आधारमा छानबिन अघि बढाउने उल्लेख छ। गौर घटनाका पीडितले रौतहटमा निरन्तर प्रदर्शन गरेपछि सरकारले वार्तामा बोलाएको थियो। 2063 चैत 7 गते गौरमा तत्कालीन नेकपा माओवादी र मधेसी जनअधिकार फोरमका कार्यकर्ताबीच गौरमा झडप हुँदा 27 जनाको मृत्यु भएको थियो भने 115 जना घाइते भएका थिए। घटनामा मृत्यु भएका र शहीद घोषणा हुन बाँकी रहेकालाई सरकारले शहीद घोषणा गर्ने भएको छ। घाइतेलाई उपचार र आर्थिक सहायता उपलब्ध गराउने सरकारले सहमति गरेको छ। यसैगरी गौर घटनामा मृत्यु भएकाहरूको स्मृतिमा सरकारले रौतहटमा शहीद स्मारक स्तम्भ निर्माण गर्नेछ। सरकारले पीडितसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई नेतृत्वको समिति गठन गरेको छ। गृह मन्त्रालयमा सरकारी र पीडित पक्षबीच आज भएको वार्तामा सहमति जुटेसँगै पीडित संघर्ष समितिले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। निजी विद्यालयलाई 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने संघीय शिक्षा विधेयकको प्रावधानप्रति आपत्ति जनाउँदै निजी विद्यालय सञ्चालकहरूले आन्दोलन घोषणा गरेका छन्। प्याप्सन एन्ड प्याप्सन र हिसानले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर कम्पनी मार्फत सञ्चालित विद्यालयलाई गुठीमा रूपान्तरण गर्ने गरी ल्याइएको शिक्षा विधेयक संशोधन गर्न माग गरेका छन्। वर्षौंदेखि सञ्चालित निजी विद्यालयको लगानी सुरक्षित हुने गरी शिक्षा विधेयक ल्याउनु पर्ने माग उनीहरूको छ। मन्त्री परिषदबाट पारित अहिलेकै विधेयक संसदमा पेश गरे साउन 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्।
अनि हामी आन्दोलित नहुने? भोलि बन्द हुँदैछ, हाम्रो सम्पत्ति भोलि सार्वजनिक हुँदैछ, अनि आज हामी टुलु टुलु हेर्ने, बन्जर बाँझोलाई हामीले हरियाली बनाउने, लह लह फलफुल फलाउने, अनि हामी खान्छौँ त जा भन्ने, यस्तो हुन सक्दैन। हामी स्पष्ट छौँ, प्रष्ट छौँ। सरकारले अगाडिको निर्णय गरोस्, सुनोस्। लोकतन्त्रमा आफ्नो विचार राख्न पाउने सबैलाई अधिकार छ। हामीले विचार राख्यौँ।
निजी विद्यालय सञ्चालकहरूले विधेयकको मस्यौदा बनाउँदा सरकारले सरकारवालाहरूसँग छलफलसम्म नगरेको गुनासो गरेका छन्। उनीहरूले निजी विद्यालयको अस्तित्व समाप्त पार्ने अभिप्रायले कानून बनाउन खोजिएको आरोप लगाएका छन्।
सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआब्जा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी ताला साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न दिन तयार छौँ। तर त्यो नभइकन त जग्गा किन, त घर बना, सबै चिटिक्क बनाइसकेपछि तालो साँचो राज्यलाई बुझा भन्यौँ भने त्यो चाहिँ सही हुँदैन। हाम्रो विरोध यसमा हो मूल विषय।
प्याप्सन एन्ड प्याप्सन र हिसान अन्तर्गतका विद्यालयमा करिब 30 लाख विद्यार्थी अध्ययनरत छन्। आँखाको संक्रमण फैलिएपछि 4 दिनसम्मका लागि नेपालगञ्जका सबै विद्यालय बन्द गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आजदेखि 4 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। बालबालिकामा हुन सक्ने जोखिम न्यूनीकरण गर्न विद्यालयको पठनपाठन बन्द गर्नु परेको उपमहानगरपालिकाले जनाएको छ। बालबालिकाको आँखा चिलाउने, पाक्ने र रातो हुने समस्या देखिन थालेको चिकित्सकले बताएका छन्। यसैबीच आँखाको संक्रमण बढ्न थालेपछि पोखरा महानगरले पनि भोलिदेखि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सडकमा 12 दिनदेखि थुप्रिएको फोहोर पोखरा महानगरले आजदेखि उठाएको छ। महानगरले प्रहरी सुरक्षामा ल्यान्डफिल्ड साइटमा फोहोर थुपार्न थालेको हो। पोखरा 32 स्थित लामे आहालका स्थानीयले यसअघिको 16 बुँदे सम्झौता कार्यान्वयन नगरेको भन्दै ल्यान्डफिल साइटमा फोहोर फाल्न अवरोध गर्दा सडकमै थुप्रिएको थियो। ल्यान्डफिल साइटमा फोहोर फाल्न रोक्न माग गर्दै स्थानीयले दिएको रिटमाथि उच्च अदालत पोखराले अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेपछि महानगरले आजदेखि प्रहरी सुरक्षामा फोहोर ल्यान्डफिल साइटमा लगेको हो। सोमबार प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा बसेको बैठकले मंगलबारदेखि लामे आहालमा लगेर फोहोर व्यवस्थापन गर्न सुरक्षा प्रदान गर्ने निर्णय गरेको थियो। अलैँचीको मूल्य एक दशक यताकै उच्च भएको छ। झापाको बिर्ता मोडमा प्रतिमन अर्थात् 40 केजी अलैँची 65,000 रुपैयाँमा कारोबार भएको छ। गत मङ्सिरमा प्रति मन 25,000 रुपैयाँ रहेको अलैँचीको मूल्य निरन्तर बढेको हो। वैशाखमा 40,000 रुपैयाँ पुगेको अलैँचीको मूल्य साउनमा नयाँ उचाइमा पुगेको हो।
9 वर्षपछि फेरि यसको मूल्य चाहिँ अलिकति बढेको अवस्था छ र अहिलेको हालको मूल्य चाहिँ 63,000देखि लिएर 65,000 प्रति मन चाहिँ अहिले कारोबार भएको अवस्था हो।
2071 सालमा प्रतिमन 1,20,000 रुपैयाँमा अलैँचीको कारोबार भएको थियो। गत आर्थिक वर्षमा नेपालबाट 8 अर्ब 27 करोड रुपैयाँको अलैँची निकासी भएको छ। पहाडी जिल्ला इलाममा डेङ्गी संक्रमण बढ्दै गएपछि नियन्त्रणको प्रयास थालिएको छ। स्वास्थ्य कार्यालयको अगुवाईमा इलाम बजार क्षेत्रमा सरसफाइका साथै जनचेतनामूलक कार्यक्रम पनि थालिएको हो। जिल्लामा 25 जना डेङ्गी संक्रमित फेला परेको स्वास्थ्य कार्यालयले जनाएको छ। इलामबाट झापा लगायतका जिल्लामा रहेका अस्पतालमा पनि जाने गरेकाले संक्रमितको संख्या अरू बढी हुने अनुमान स्वास्थ्य कार्यालयले गरेको छ। अब जनमत।
जनमत।
ठूला सहरको फोहोर व्यवस्थापनको समस्या किन समाधान नभएको होला? ए समन्वय अभाव, बी योजनाविहीन नेतृत्व र सी नागरिक सचेतनामा कमी। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
ए-एफ-सी कप प्लेअफको प्रारम्भिक चरणमा आज शहीद स्मारक ए डिभिजन लिगको उपविजेता मछिन्द्र फुटबल क्लबले Bhutan Premier League champion Paro एफसीसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा खेल साँझ 5:30 बजे सुरु हुनेछ। खेल अघि हिजो प्री-म्याच कन्फरेन्समा बोल्दै मछिन्द्र फुटबल क्लबका कप्तान विशाल श्रेष्ठले पारो एफसीलाई कमजोर रूपमा नलिने बताएका छन्। कप्तान श्रेष्ठले भुटानको लिग च्याम्पियन पारोमा राष्ट्रिय टिमका खेलाडी पनि भएकाले प्रतिस्पर्धा सहज नहुने बताए। यही खेलका लागि मछिन्द्रले थप 8 खेलाडीलाई अनुबन्ध गरेको छ। अभ्यासलाई वर्षाले केही प्रभावित पारे पनि टिममा राम्रो तालमेल रहेको कप्तान श्रेष्ठको भनाइ छ। भुटान प्रिमियर विजेता पारोका कप्तान किनले वाङचुकले पनि घरेलु लिग सुरु भइसकेकाले पारोको खेलाडी लयमा रहेको बताए। मच्छिन्द्रले ए-एफ-सी कप चरण दोस्रो पटक खेल्दैछ। चर्च बोइज युनाइटेडले लिग जिते पनि ए-एफ-सी क्लब लाइसेन्स नभएका कारण मच्छिन्द्रले खेल्ने अवसर पाएको हो। दुवै टिमका प्रशिक्षकले पनि मच्छिन्द्र र पारो बीचको खेल कठिन हुने बताएका छन्। मच्छिन्द्र र पारो बीचको खेलको विजेताले अर्को साता भारतको मोहन बगानसँग खेल्नेछ। गत संस्करण मच्छिन्द्र पहिलो चरणमा श्रीलङ्काको ब्लू स्टारसँग दशरथ रङ्गशालामा नै पराजित भएको थियो। आजको खेलको कान्तिपुर टेलिभिजन एचडी र कान्तिपुर सिनेप्लेक्स एचडीबाट खेलको प्रत्यक्ष प्रसारण हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।